सामाजिक सञ्जाल विधेयकप्रति महासंघको गम्भीर आपत्ति सच्याउन माग। नेपाल पत्रकार महासंघले सरकारले संघीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियम सम्बन्धी विधेयकका केही प्रावधानप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले बुधबार विज्ञप्ति जारी गर्दै सरोकारवाला पक्षसँग सामान्य परामर्श र छलफल समेत नगरी सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने केही प्रावधान समावेश गरी विधेयक अगाडि बढाएकोमा गम्भीर असहमति र आपत्ति जनाएको हो। वन तथा वन्यजन्तु संरक्षण ऐन संशोधनको क्रममा रहेको छ मन्त्री शाही। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले वन तथा वन्यजन्तु संरक्षण ऐन संशोधनको क्रममा रहेको बताएका छन्। उनले वन वन्यजन्तु संरक्षणका साथै वातावरणसँग सम्बन्धित नीतिगत समस्या समाधानका लागि संशोधन गर्न लागेको बताए। प्रेस युनियन पाल्पाले बुधबार रामपुर नगरपालिका 8 खालीवन खैरेनी सामुदायिक वनको गिद्ध पार्कमा रहेको पत्रकार भेटघाटमा बोल्दै उनले वन वन्यजन्तु संरक्षणका साथै वातावरण संरक्षण नियमावलीका कारण कतिपय विकास निर्माणको काम प्रभावित भएकाले संशोधनको प्रक्रिया अघि बढेको बताए। वातावरणीय लेखा परीक्षण कानूनमा गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। एमाले सचेतक सुनिता बराल प्रस्तावक रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संघीय संसद प्रतिनिधि सभामा दर्ता भएको छ। उक्त प्रस्तावमा नेपालमा वातावरणीय लेखा परीक्षण कानून निर्माण गर्नुपर्ने उल्लेख छ। एमाले सचेतक बराल प्रस्तावक रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको प्रतिनिधि सभामा रहेका 5 ठूला दलका सांसदहरूले समर्थन जनाएका छन्। त्यसरी समर्थन जनाउनेमा कांग्रेस सांसद प्रतिमा गौतम, एमालेका ठाकुर प्रसाद गैरे, माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक निशा डाङ्गी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक सांसद बीना लामा छन्। ऊर्जा मन्त्री विरुद्ध उजुरीको छलफलमा कांग्रेस सांसद अनुपस्थित, पुगेका पनि हाजिर गरेर हिँडे। बुधबार बिहान 11:30 बजे कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभाकक्षमा पूर्वाधार विकास समितिको बैठक बोलाइएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र राज्य मन्त्री पूर्णबहादुर तामाङ पनि आमन्त्रित थिए। कार्यसूची थियो ऊर्जा मन्त्रालयसँग सम्बन्धित उजुरीबारे छलफल। समिति स्रोतका अनुसार मोगु कर्णाली र किमाङथाका जलविद्युत आयोजनाको ठेक्का प्रक्रियामा भएको अनियमितताबारे उजुरी परेको थियो। उक्त ठेक्का प्रक्रियामा ऊर्जा मन्त्री खड्काले अनियमितता गरेको आरोप समितिमा प्राप्त उजुरीहरूमा लगाइएको छ। अखिल क्रान्तिकारीको अध्यक्षमा सापकोटा, महासचिवमा मगर विजयी। अखिल क्रान्तिकारीको अध्यक्षमा विजय प्रकाश सापकोटा विजयी भएका छन्। सापकोटाले 686 मत ल्याई विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी हेमन्त राईले 615 मत ल्याए। त्यस्तै उपदेश कुमार यादवले 310 मत ल्याउँदा सुदिन पौडेलले 192 मत ल्याएका छन्। त्यस्तै महासचिवमा भने रोशन थापा मगर विजयी भएका छन्। अखिल क्रान्तिकारीको विधान अनुसार एक अध्यक्ष, खुला 4, समावेशी 5 गरी 9 उपाध्यक्ष, 1 महासचिव, 9 उपमहासचिव, 12 सचिव र 1 कोषाध्यक्ष हुने प्रावधान छ। अलिबाबाको एआईले डिपसिकलाई पनि पछि पारेको दावी। चिनिया टेक कम्पनी अलिबाबाले बुधबार आर्टिफिसियल इन्टेलिजेन्सको नयाँ भर्जन सार्वजनिक गरेको छ। चिनिया नयाँ वर्षको अवसर पारेर अलिबाबाले क्वेन 2.5 भर्जन सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रोयल्सका अनुसार अलिबाबाले सार्वजनिक गरेको यो एआईले भर्खरै सिलिकन भ्याली हल्लाएको एआई एप डिपसिकलाई पनि उछिनेको दावी गरिएको छ। आइएमई लाइफ इन्सुरेन्सको नाफा 14% बढ्यो। अपरिष्कृत दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार आइएमई लाइफ इन्सुरेन्स कम्पनीको नाफा समीक्षा अवधिमा 14% बढेको छ। कम्पनीले चालु आर्थिक वर्षको 6 महिनामा 26 करोड 78 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको यसै अवधिमा यस्तो नाफा 23 करोड 47 लाख रुपियाँ थियो। कम्पनीको प्रति सेयर आम्दानी 10 रुपियाँ 71 पैसा छ। खुद प्रिमियम आम्दानी बढेको छ। पहिले यस्तो आम्दानी 1 खर्ब 99 करोड रुपियाँ रहेकोमा अहिले 2 अर्ब 33 करोड छ। खुद प्रिमियम आम्दानीका अलावा लगानी बापतको आम्दानी पनि बढेको छ, जसले गर्दा नाफामा टेवा पुगेको देखिन्छ। वैकल्पिक शक्तिको सिद्धान्त छाडेका छैनौं, बेइमानबाट मात्र ठगिएका मात्र हौ बाबुराम।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू वैकल्पिक शक्ति निर्माणको सिद्धान्त र विचार नछाडेको बताएका छन्। आफूले कहिले पुराना दलसँग मिल्ने नबताएको दावी गर्दै उनले सहकार्य मात्रै गरेको जिकिर गरे। बुधबार पार्टीको विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा भट्टराईले तयार भएको वैकल्पिक शक्तिबाट केही बाङ्गोटिङ्गो भएको भए स्वीकार गर्दै त्यस्तो हुनुमा बेइमानहरूबाट ठगिएको बताए। केबुल कार विवादमा पहिचान पक्ष भन्छ, प्रदेशसँग वार्ता गर्दैनौ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा देखिएको विवादका विषयमा आन्दोलनरत पहिचान पक्षले प्रदेश सरकारसँग वार्ता नगर्ने अडान लिएको छ। पाथिभरामा केबुल कार निर्माण सुरु भएपछि केबुल कारको विरोधमा रहेको पहिचान पक्षधर र प्रहरीबीच शनिबार झडप भएको थियो। झडपमा 21 प्रहरी र 5 जना प्रदर्शनकारी घाइते भएका थिए। 5 मध्ये 2 जनालाई प्रहरीले चलाएको गोली लागेको थियो। काठमाडौँमा चैत 24 गते विरोध सभा गर्ने समाजवादी मोर्चाको निर्णय। समाजवादी मोर्चाले आगामी चैत 24 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने भएको छ। बुधबार नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले सो निर्णय गरेको नेसपाका सह अध्यक्ष गंगनारायण श्रेष्ठले जानकारी दिए। चैत 24 गते काठमाडौँमा एउटा भव्य विरोध प्रदर्शन सहितको सभा गर्ने निर्णय भएको छ, उनले भने। पूर्व राजा शाह भोलि भैरवाबाट गोरखपुर जाने। भारतको उत्तर प्रदेश राज्यमा पर्ने गोरखनाथ मन्दिरको दर्शनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह भोलि त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। पूर्व राजा शाहका संवाद सचिव फणिराज पाठकका अनुसार बिहिबार गोरखपुर प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। पूर्व राजा शाह अहिले भैरवामा छन्। उनी भैरवाबाटै गोरखपुर जाने कार्यक्रम तय भएको पाठकले अनलाइन खबरलाई जानकारी दिए। एमाले उपमहासचिव ज्ञवाली भन्छन्, पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुने कुरा उचित होइन। नेकपाका उपमहासचिव प्रदीप ज्ञवालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपामा फर्किन लागेको चर्चाबीच ज्ञवालीले बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा उचित नहुने बताएका छन्। मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ उचित हो जस्तो म ठान्दिन। सामान्य अवस्थामा पनि त्यो उचित हो भन्ने म ठान्दिन। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा छुट्टै बहस गर्न सकिन्छ, उनले भने। कांग्रेस महामन्त्री शर्मा भन्छन्, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विधेयक स्वीकार हुँदैन। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी सरकारले प्रस्ताव गरेको विधेयक अस्वीकार्य हुने बताएका छन्। सरकारले सामाजिक मर्यादित बनाउने नाममा अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक अधिकार नै कुण्ठित गर्ने गरी विधेयक ल्याएको भन्दै चौतर्फी आलोचना भएपछि महामन्त्री शर्माले यस्तो धारणा राखेका हुन्। उनले वर्तमान सरकारले ल्याएको विधेयकमा प्रस्तावित विषयहरू मान्न नसकिने र त्यो विधेयक बदलिने भन्दै ढुक्क हुन समेत आग्रह गरेका छन्। अमेरिकाले 14 लाख बढी आप्रवासी निष्कासन गर्ने, नेपाली 1365 जना। डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,449 जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गरेका छन्। ब्यारिकेड प्रयोग नगरी सडक खन्नेलाई 50,000 जरिवाना। कालोपत्र सडक खण्ड मापदण्ड पालना नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले एक व्यक्तिलाई जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 14मा कालोपत्र सडक खन्न अनुमति लिए पनि मापदण्ड पालना गरेको नपाइएपछि प्रबल आचार्यलाई 50,000 रुपैयाँ जरिवाना गरिएको महानगर प्रहरी बलले जानकारी दिएको छ।